आउनै पर्नेछ। म अहिले धेरै भन्न चाहन्न, ढिलो छिटो तपाईहरु यहीँ आउनु पर्नेछ। हामी तपाईहरुलाई त्यो दिनको पर्खाइमा छौँ, हेर्दै जानु होला। म नेकपा एमाले भित्रका सबै देशभक्तहरू, सबै क्रान्तिकारीहरू त्यहाँ धेरै छन्, मलाई थाहा छ। त्यहाँ नेतृत्व मात्रै ठिक हुने हो भने त्यो विशाल पंक्तिसँग पनि हामी एकता गर्न सक्छौँ। हामी गम्भीर रूपले उहाँहरूसँग संवादमा छौँ। एमालेका धेरै नेताहरूसँग हाम्रो सहकार्य चलि नै राखेको छ। मलाई विश्वास छ आउने केही समयपछि अझ बृहत एकता हुनेछ। त्यति मात्रै होइन, हामी यतिले मात्रै पनि राष्ट्रको स्वाधीनता र आत्मसम्मान, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पूरा गर्न सकिँदैन। त्यसको निम्ति लोकतान्त्रिक शक्तिहरूसँग पनि हामीले मोर्चा बनाउनु पर्नेछ। त्यसकारण नेपाली कंग्रेस लगायतका राजनीतिक दलसँग पनि हामीले फेरि राष्ट्रिय स्वाधीनताका निम्ति, संविधानको रक्षाको लागि, शान्ति सम्झौताको रक्षाको लागि, शान्तिका बाँकी काम पूरा गराउनको लागि सहकार्यमा छौँ र तपाईहरू सबैले पनि आफ्नो ठाउँबाट त्यसमा योगदान गर्ने, त्यसमा सहयोग गर्नुहुनेछ। म यो अपिल पनि गर्न चाहन्छु। र अन्तिममा आदरणीय जनसमुदाय, आजभोलि विचार नभएका सोसियल मिडियामा अनेक खालका उटपट्याङ कुरा गर्ने, जसलाई विदेशी शक्तिहरूले पपुलिजमको रूपमा, लोकप्रियतावादका रूपमा प्रचार गरेर मान्छेलाई भ्रमित गर्ने गरेका छन्, मान्छेलाई भ्रमित गर्ने गरेका छन्। म तपाईहरुलाई अहिले धेरै त भन्दिनँ, त्यस्ता विचारविहीन, इतिहासविहीन, त्याग तपस्याको कुनै विरासत नभएका मान्छेहरूबाट केही हुन्छ कि भनेर आश गर्नु, गोरु ब्याउला कि भनेर आश गरे जस्तो हो। व्याउने वाला छैन, गोरु ब्याउने वाला छैन, ब्याउने गाई नै हुन्छ। गाई भनेको त्यो विचार, जनताको सेवाको निम्ति त्याग र इतिहास बोकेका पार्टी र नेताहरू नै हुन्। अबको नेपालमा नेपाली कम्युनिस्ट पार्टी नै हो। नेपाली कम्युनिस्टलाई जति बलियो बनाए यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय र सिंगे राष्ट्र बलियो हुनेछ। यही विश्वास व्यक्त गर्दै विगतमा जस्तै आउने दिनका जतिसुकै चुनौतीपूर्ण घडीमा पनि तपाईहरूको साथ रहने विश्वास र अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन, लाल सलाम।